2079को चुनाव त्यसपछिका उपनिर्वाचनहरूमा हामीले प्रारम्भिक निर्वाचन विधिबाट हामीले उम्मेदवार छानेका थियौँ। त्यो विधिमा थप परिमार्जन गर्दै त्यो विधिलाई थप परिष्कृत बनाउँदै अब आउने कार्तिक 17 गते लुम्बिनीको रूपन्देही 3 क्षेत्र नम्बरको चुनावबाट सुरु हुने गरेर हामीले एउटा नयाँ कार्यविधि बनाएको छौँ, जुन कार्यविधिमा आधारित रहेर पार्टीले सङ्घीय निर्वाचनका लागि चाहिँ आफ्नो उम्मेदवार छान्नेछ। त्यो विधिमा चारवटा मेजर फ्याक्टरमा हामीले काम गर्दैछौँ। पहिलो भनेको लिडरसिप एकाडेमीको नतिजा, जसलाई हामीले 25% भाराङ्क दिएका छौँ। पोलिटिकल प्रोक्सिमिटी भन्ने टपिकलाई हामीले 20% भाराङ्क दिएका छौँ भने समावेशिता भन्ने कम्पोनेन्टलाई 5% र प्रारम्भिक निर्वाचनको नतिजालाई 50%। अर्थात् अहिलेसम्म जति पनि पार्टीले प्रारम्भिक निर्वाचनहरू गर्थ्यो अथवा उम्मेदवार छनौट गर्ने जुन प्रक्रिया थियो, त्यो प्रक्रियामा 100% प्रारम्भिक निर्वाचनको चाहिँ भोटबाट हुन्थ्यो भने अब त्यो नभएर 50% चाहिँ प्रारम्भिक निर्वाचनको नतिजा र बाँकी 50% चाहिँ पोलिटिकल प्रोक्सिमिटी, लिडरसिप एकाडेमीको नतिजा र समावेशिता भन्ने तिनवटा अरू कारकहरूलाई राखेर हामीले उम्मेदवार छनौट विधि बनाएका छौँ। अब यो पोलिटिकल प्रोक्सिमिटीमा हामीले अथवा लिडरसिप एकाडेमीमा हामीले एउटा सही उम्मेदवारका मानकहरू के के हुन् त, त्यो उम्मेदवारले पहिलो आफ्नो पार्टीमा जोडिँदाखेरि अथवा नजोडिँदाखेरि पनि समाजमा कस्ता कामहरू गरेको छ, उसको शिक्षाको मानक के हो, उसको पेसागत अनुभवको मानक के हो, ऊ राजनीतिक रूपमा कति नैतिकवान छ, राजनीतिक रूपमा ऊ कति आचरणयुक्त छ जस्ता साना साना कुराहरूलाई पनि एउटा साइन्टिफिक अथवा वैज्ञानिक विधिबाट चाहिँ छान्नुपर्छ। होइन भने क्यान्डिडेट कहिलेकाहीँ चाहिँ भोटिङबाट मात्रै अगाडि बढ्दै गर्दाखेरि चाहिँ राइट क्यान्डिडेट नहुन सक्छ भन्ने कन्टेक्स्टमा हामीले लिडरसिप एकाडेमी, जुन पार्टीले राष्ट्रिय भेलामा सभापतिज्यूले लिडरसिप एकाडेमी भनेर अनाउन्स गर्नुभएको थियो, त्यो लिडरसिप एकाडेमी मार्फत चाहिँ 25% भ्यालुहरू चाहिँ त्यसबाट क्यालकुलेट गरेर अगाडि बढाउने। त्यसपछि अर्को फ्याक्टर भनेको पोलिटिकल प्रोक्सिमिटी, अर्थात् पार्टीको सदस्य चाहिँ पार्टी गतिविधिमा कति सम्मिलित छ त, ऊ केन्द्रमा बसेर पार्टीका गतिविधिहरू उसले कतिको गरिराखेको छ, अथवा जुन निर्वाचन क्षेत्रबाट ऊ चुनाव लड्दैछ त्यो निर्वाचन क्षेत्रमा उसले पार्टीका गतिविधिहरू कतिको गरिराखेको छ भन्ने जस्ता साना साना कुराहरूलाई पनि पार्टीले चाहिँ हेर्नुपर्छ भन्ने लागिसकेपछि पोलिटिकल प्रोक्सिमिटीको रूपमा चाहिँ हामीले त्यसलाई 20% दिएका छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण एउटा पार्ट भनेको समावेशिता। हामीले जहिले पनि समानुपातिकको मार्फतबाट चाहिँ यो क्लस्टरका इन्क्लुसिभिटीहरूलाई चाहिँ जहिले पनि हामीले मान्यता दिइराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब हुने निर्वाचनमा एउटा मेजर डिसिजन के गरेको छ भने, यदि तपाईँ कुनै चुनावमा भाग लिँदै हुनुहुन्छ र तपाईँ यदि महिला हो, तपाईँ यदि दलित हो, तपाईँ जनजाति हो भने तपाईँले 5% मार्क्स चाहिँ सुरुमै पाउनुहुन्छ। सो that त्यसले चाहिँ तपाईँहरूलाई त्यो जुन समावेशितामा चाहिँ एउटा मेजर माइलस्टोन होस् भन्ने हिसाबले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भाग लिने जति पनि निर्वाचनहरू छ त्यो निर्वाचनमा समावेशिताका इन्डिकेटरहरूलाई चाहिँ 5% दिने हिसाबले हामीले कार्यविधिमा इन्क्लुड गरेका छौँ। अनि अर्को जुन त्यो प्राइमेरी इलेक्सन, जुन प्रारम्भिक निर्वाचन छ, त्यो प्रारम्भिक निर्वाचन 50%मा हामीले घटाएका छौँ र त्यो 50%लाई पनि हामीले तिनवटा पार्टमा डिभाइड गरेका छौँ। एउटा भनेको चाहिँ जुन निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ त्यो निर्वाचन क्षेत्रका पार्टीका सदस्यहरूले भोट हालेर त्यो भोटको भ्यालु चाहिँ 80%, त्यो निर्वाचन क्षेत्रभित्र मतदाता नामावली भएका पार्टीको डिफ्रेन्ट तहगत समितिमा भएका सदस्य साथीहरूको भोटिङको वेटेज 10% र केन्द्रीय सदस्य साथीहरूको चाहिँ भोटिङको वेटेज 10% गरेर त्यो 80, 10 र 10 100लाई ओभरअल 50% बनाएर हामीले उम्मेदवार छान्ने निर्णय गरेका छौँ। सो रूपन्देही 3 को निर्वाचनपछि अथवा त्यो निर्वाचनलाई प्रस्थान बिन्दु मानेर पार्टीले चाहिँ नयाँ निर्वाचनका लागि उम्मेदवार छनौट विधि पारित गरेको छ र यो उम्मेदवार छनौट विधिबाट चाहिँ हामीले के विश्वास राखेका छौँ भने पार्टीले छान्ने उम्मेदवार चाहिँ पार्टीको गतिविधिमा पनि दिलो ज्यान लगाएको व्यक्ति, क्षमतामा पनि दिलो ज्यान भएको व्यक्ति र पार्टीका पदाधिकारीदेखि लिएर सदस्यहरूले पनि मन पराएको व्यक्ति हुन्छ र त्यो व्यक्तिले चाहिँ इभेन्चुअली गएर देशका लागि र आफ्नो निर्वाचन क्षेत्रका लागि योगदान दिन सक्छ भन्ने कन्टेक्समा हामीले विधि बनाएका छौँ। यो विधिको डकुमेन्ट अघि मनिषीले भने जस्तै यहाँ जतिजना साथीहरूलाई बाँड्न मिल्छ, हामी यो कपी बाँड्छौँ अनि जति पनि हाम्रो ग्रुपहरू मार्फत हामी यो ई डकुमेन्ट पनि हामी प्रस्तुत गर्दछौँ। धन्यवाद।